श्रीमान कोषाध्यक्षज्यू, परिषद सदस्यज्यूहरू, यस आजको सभालाई, बैठकलाई विशेष गरिमामय र प्रज्वलित गर्न उपस्थित भइदिनु भएको शङ्कराचार्य मठका पीठाधीशज्यू, नेपाल सरकारका चारवटै सुरक्षा निकायका प्रतिनिधिज्यूहरू, रक्षा मन्त्रालयका प्रतिनिधिज्यू, जिल्ला प्रशासन कार्यालयका प्रतिनिधिज्यू र हामी पशुपति क्षेत्र विकास कोषको निमन्त्रणालाई स्वीकार गरी विभिन्न धार्मिक, सामाजिक, शैक्षिक संस्थाका तर्फबाट पाल्नुभएका अध्यक्ष, महासचिव, प्रतिनिधि साथीहरू, स्वास्थ्य सेवा प्रदायक संस्थाका प्रतिनिधि साथीहरू र विशेषतः स्थानीय सङ्घ संस्थाका प्रतिनिधि साथीहरू, कामपा 8 का वडाध्यक्षज्यू, कामपा 7 का वडाध्यक्षज्यू, पत्रकार मित्र साथीहरू, सुरक्षाकर्मी साथीहरू र आजको यस दर्बिलो र पशुपति क्षेत्र विकास कोषको गर्विलो कार्यक्रम प्रस्तुतिको लागि सहयोग गर्न उपस्थित हुनुभएका सम्पूर्ण मेरा कर्मचारी साथीहरू र हाम्रो श्रीमान निर्देशक भरत मरासिनीज्यू, भगवान श्री पशुपतिनाथका सेवक भण्डारीज्यूहरू, कल्याण कोषका साथीहरू र तमाम तमाम उपस्थित मैले नाम लिन छुट भएका सम्पूर्ण साथीहरूलाई म एकमुष्ट जय श्री पशुपतिनाथको न्यानो अभिवादन गर्दछु। जय श्री पशुपतिनाथ। सभानायकज्यू, आजको हाम्रो धेरै विषयवस्तुहरू यहाँ आइसकेका छन्। म आएका विषयवस्तुहरूलाई यहाँ दोहोऱ्याउने प्रयास गर्दिनँ। म एउटा यहाँहरूको बिचमा के मात्रै प्रतिबद्धता व्यक्त गर्दछु भने पशुपति क्षेत्र विकास कोष संस्कृति संरक्षण महाशाखा कोषको एउटा आफूलाई आइकनको रूपमा प्रस्तुत गर्ने महाशाखा हो। हामी हुन त सबै महाशाखाहरूको हाम्रो हात, खुट्टा, आँखा, मुटु, कलेजो, फोक्सोको शरीरमा जति पृथक पृथक अस्तित्व हुन्छ, मानव संसाधन महाशाखा, आर्थिक प्रशासन महाशाखा, योजना महाशाखा लगायतका अरू शाखाहरूको त्यतिकै भूमिका छ। तर हामीले, मलाई लाग्छ मेरो अभिमान नहोस्, हामीले संस्कृति महाशाखा चाहिँ आम भक्तजन तीर्थयात्रीहरूसँग सेवा प्रदान गर्न जोडिएको शाखा हो र हामी पशुपति क्षेत्र विकास कोषले जति यो संस्कृति संरक्षण शाखाले जति भक्तजनहरूलाई जति सेवा विस्तार गर्न सक्यो, हाम्रो नेपाल अधिराज्यमा मात्र नभएर विश्वका कुना काप्चामा भएका हिन्दू महानुभावहरू र आम पर्यटकहरूमा चाहिँ हाम्रो सेवा पुग्छ र पशुपति क्षेत्र विकास कोषको हाम्रो पहुँच विस्तार हुन्छ भन्ने हाम्रो मान्यता रहेको छ। त्यही अनुरूप हामीले हाम्रो साधन स्रोत र बुद्धि विवेकले भ्याएसम्म उत्तरदायित्वपूर्ण तवरले हामी आलोचनाभन्दा माथि उठेर संस्कृति संरक्षण महाशाखाले यी पर्वहरूलाई नेतृत्व लिने र नेपाल सरकारका सबै सुरक्षा निकाय, सबै धार्मिक सामाजिक सङ्घ संस्थाहरू, सबै स्वास्थ्य प्रदायक संस्थाहरूसँग हामी हातमा हात साथमा साथ मिलाएर हामी काम गर्ने र हाम्रो जसरी अघि नै हामीलाई नेतृत्व प्रदान गरिराख्नुभएका हाम्रा आदरणीय श्रीमान सदस्य सचिवज्यू डाक्टर मिलन कुमार थापाज्यूबाट आज्ञा भयो, हामीले चाहिँ जसरी 5वटा साउने सोमबार र जनै पूर्णिमाका दिन अपवादलाई छोडेर हामीले जसरी निर्वाध पूर्ण तवरले, कुनै बाधा रहित तवरले, सहज तवरले भक्तजनहरूलाई हामीले सेवा दिन हामीले चाहिँ जुन सफलता हासिल गर्यौँ, यसमा जुन हाम्रो नेपाल सरकारका चारवटै सुरक्षा निकायहरूकोबाट जुन हामीले सहयोग पायौँ, आम दर्शनार्थी भक्तजन सामाजिक सङ्घ संस्थाहरूबाट दर्शन जुन हामीलाई सहयोग पायौँ, त्यसको लागि हामी पशुपति क्षेत्र विकास कोषको तर्फबाट अत्यन्त आभार व्यक्त गर्दै उहाँ सहयोगी हातहरूप्रति हामी हार्दिक नमन गर्दै आउने दिनहरूमा यो जुन पर्सि 14 गते यस क्षेत्रमा भव्य रूपमा सभ्य रूपमा सम्पन्न हुन गइरहेको यो महिला दिदीबहिनीहरूको जुन तीज पर्व छ, यसमा आराध्य देव भगवान श्री पशुपतिनाथका भक्तहरूलाई, व्रतालुहरूलाई उहाँहरूको आत्मसम्मानपूर्वक हामीले चाहिँ नि सेवा गर्न सक्ने हामीलाई प्रेरणा भगवान पशुपतिनाथबाट मिलोस् भन्ने म भगवान श्री पशुपतिनाथसँग निवेदन गर्दै यहाँ छुट भएका केही विषयवस्तुहरूलाई मात्रै म चाहिँ नि हजुरहरूको बिचमा प्रस्तुत गर्ने अनुमति चाहन्छु। हामीले यो जुन मेला पर्वको हामी करिब करिब अन्तिम तयारीमा छौँ, भौतिक पूर्वाधारको रूपले र अन्य सबै पूर्वाधारको रूपले।
हामी सबै चिजहरूलाई म केही बुँदागत रूपमा यहाँ चाहिँ नि हरूको बीचमा प्रस्तुत गर्ने अनुमति चाहन्छु। तोकिएको स्थानमा मात्र स्वयंसेवी सेवा प्रदान गर्ने र स्वास्थ्य सेवा प्रदान गर्ने संस्थाहरूले आफ्नो स्थानमा मात्रै रहेर सेवा गरिदिनु होला। हामीले स्थान निर्धारण गर्छौँ। सबैले मन्दिरमा मात्रै गर्ने भने मन्दिरभन्दा बाहिर गौशाला चोक, तिलगङ्गा चोक, पिङ्गला स्थान चोकमा कसले बसेर सेवा गर्ने, हामीले त्यो पक्षलाई नै विचार गर्नुपर्छ। किताबको हुनलाई पहिलो पाना र अन्तिम पाना, जति पहिलो पानाको महत्त्व हुन्छ त्यत्तिकै अन्तिम पानाको नि महत्त्व हुन्छ। र त्यही भएर म हाम्रा सम्पूर्ण स्वास्थ्यकर्मी स्वयंसेवी साथीहरूलाई भगवान पशुपतिनाथको मूल मन्दिरमा मात्र होइन, हाम्रो त्यो भक्तजनको अन्तिम लाइनमा समेत यहाँहरूले सेवा प्रदान गरिदिनु हुनेछ भन्ने म अनुरोध गर्न चाहन्छु। मेला क्षेत्र धार्मिक, सांस्कृतिक र ऐतिहासिक क्षेत्र रहेको छ र यो हाम्रो विश्वका हिन्दूहरूको अन्तर्राष्ट्रिय तीर्थस्थल, अन्तर्राष्ट्रिय हाम्रो सम्पदा स्थल भएकोले यसको गरिमा र महिमालाई कायम राखेर यो हाम्रो नेपाल र नेपालीको गौरवको रूपमा रहेको पशुपति क्षेत्रमा सोही अनुरूपका क्रियाकलाप गरिदिनु हुन र यसभन्दा बाहिर सांस्कृतिक, धार्मिक, ऐतिहासिक क्रियाकलापभन्दा बाहिरका क्रियाकलाप चाहिँ कसैले पनि कुनै धार्मिक, सामाजिक सङ्घ संस्था वा अन्य कुनै पनि इकाइको नाममा त्यस्तो किसिमको क्रियाकलाप नहोस् भन्ने हाम्रो अनुरोध रहेको छ। मेलामा पाल्नुहुने सम्पूर्ण महिला दिदीबहिनीहरूले बहुमूल्य गहना लगाएर नआइदिनु होला। ससाना बाल्यबालिका सकेसम्म नलिएर आइदिनु होला। लिएर आउनै परेको अवस्थामा उहाँहरूको परिचय खुल्ने र अभिभावकको टेलिफोन नम्बर चाहिँ साथमा राखिदिनु होला। मन्दिर परिसरमा क्यामेरा, मोबाइल लगायतका उपकरणबाट फोटो खिच्न हामीले निषेध गरेका छौँ। यो साबिकदेखिको हाम्रो परम्परा रहेको हो। यो परम्परालाई हामीले निरन्तरता दिन जरुरी छ र यो मन्दिर परिसरमा रहेका हाम्रा प्रहरी साथीहरूले यसमा दिनको दिन चाहिँ एक किसिमको झमेला भोगिराख्नु भएको छ र हामीले पनि त्यस किसिमको झमेला भोगिराखेको छौँ। यसमा भक्तजनहरू, स्वयंसेवी साथीहरू र त्यसमा खटिएका सुरक्षाकर्मी साथीहरूले पनि यस किसिमको उसलाई चाहिँ नि जागरण फैलाइदिनु हुन मैले निवेदन गरेँ। हाम्रो नेपाली सेनाको तर्फबाट अहिलेदेखि नै ब्यारिकेड लाउन साथीहरू खटिसक्नु भएको छ र हामी आवश्यक सहयोग लिन्छौँ र एउटा ब्याकअप टोली इमर्जेन्सी पर्दाखेरि हामीले यहाँ तैनात गरेका हुन्छौँ। मन्दिर परिसरमा क्यामेराको कुरा मैले राखिसकेँ। तीजको पूर्व तयारीको हामीले अन्तिम तयारी गरिसकेका छौँ। अब हामी कार्यान्वयनको प्रतीक्षामा मात्रै छौँ। हामी नेपाली सेना, सशस्त्र प्रहरी बल एपिएफ र नेपाल प्रहरी को तर्फबाट विभिन्न सहित विभिन्न अस्पताल र सामाजिक सङ्घ संस्थाहरूको तर्फबाट चिकित्सक र एम्बुलेन्स सहितको टोली हामीले चाहिँ मेला क्षेत्रमा तैनात गरेका छौँ। अघि नै रानीपोखरी प्रहरी उपत्यका कार्यालय रानीपोखरीको सरले चाहिँ निवेदन गर्नुभएको छ, हामीले मेला क्षेत्रमा एम्बुलेन्स सहितको दमकल सहितको टोली पनि राख्नुपर्छ भनेर हामीले सशस्त्रको तर्फबाट फायर डिस्टिङ्ग्विस टोली समेत राखेर न्यूनतम हामीले प्रतिरक्षा र भौतिक पूर्वाधारका टोलीहरू चाहिँ वस्तुहरू चाहिँ मेला क्षेत्रमा राख्ने हाम्रो तयारी रहन्छ। हामीले यहाँहरूलाई जानकारी र अवगत गराउनु पर्ने हामी सबैले के छ भनेदेखि हाम्रो भगवान पशुपतिनाथको चार मुहार रहेको हामी सबैलाई अवगत नै छ। हामीले अघि पछि चारै मुहारको दर्शन गरे पनि अब यसमा त शास्त्रीय रूपले यहाँ हाम्रो स्वामीजी पनि हुनुहुन्छ। पाँचौँ मुहार अर्धनारीश्वर, छैटौँ मुहार कालाग्नि रुद्र, यसको व्याख्या धेरै छन् जसको आदि अन्त्य छैन, म त्यतातिर गइनँ। हामीले यो मेला पर्वको अवसरमा तीज, शिवरात्रि, साउने सोमबार लगायतका पर्वमा चाहिँ हामीले भक्तजनहरूले एउटा ढोकाबाट दर्शन गरिदिएर चाहे हाम्रो त्यसमा विशिष्ट भिआइपी भन्दा बाहेकको अन्य भिआइपीहरू जसले हामीले नेपाल सरकारको सहयोगी लाइन एजेन्सीहरू हुनुहुन्छ, पशुपति क्षेत्र विकास कोषका सहयोगी हातहरू हुनुहुन्छ अथवा राज्यले सम्मान दिनुपर्ने व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामी एउटा ढोकाबाट मात्रै दर्शन गराउने प्रयास हाम्रो रहन्छ। र अन्य जुन हामीले पूर्व, पश्चिम, उत्तर, दक्षिण चारै दिशाबाट हामीले दर्शन मार्गको व्यवस्था गरेका छौँ, त्यो दर्शन मार्गबाट पाल्नुहुने भक्तजनहरूलाई नै एउटा द्वारबाट दर्शन गराएर दक्षिणकोले दक्षिणबाटै दर्शन गरेर फर्किने, पूर्वले पूर्वबाटै दर्शन गरेर फर्किने, उत्तरले पश्चिमबाट दर्शन गरेर फर्किने, यस किसिमले हामीले प्रावधान मिलाएका छौँ। र तिलगङ्गा राम मन्दिरलाई नयाँ दर्शन मार्गको रूपमा हामीले कायम गरेका छौँ। यसमा हामीले अस्ति 7 गते पनि नेपाल सरकारका सम्बन्धित सुरक्षा निकायहरू र नेपाल सरकारका प्रतिनिधिमूलक मन्त्रालय र जिल्ला प्रशासन कार्यालयको बीचमा बसेर हामीले रणनीतिक योजना बनाएका छौँ।
त्यस अनुसारको हाम्रो दर्शन मार्ग कायम गरेको छ। यी चिजहरू पनि हामीले यहाँ चाहिँ नि यहाँहरू समक्ष निवेदन गर्दै हाम्रो पशुपति क्षेत्र विकास कोषको कार्ययोजना, नेपाल सरकारको सुरक्षा योजनालाई यस क्षेत्रमा खटिने भोलिन्टियर स्वयंसेवक साथीहरूले सहयोग गरिदिनु हुनेछ। र अघि नै हाम्रो जनप्रतिनिधि मित्र जो हालै नवनिर्वाचित भएर आउनुभएको छ, कामपा 8 नम्बर वडाका वडाध्यक्षज्यूले नि भन्नुभयो, राम्रो कुरा गर्नुभएको छ। हामीले स्थानीय वडाको 8 नम्बरवासीको नागरिकतालाई हेरेर हामीले उहाँहरूलाई छोडौँ र हाम्रो उहाँ साथीहरूले नि एउटा के गरिदिनुपर्छ भने यो विश्वका हिन्दूहरूको आराध्य तीर्थस्थल हो। तीर्थस्थलको लागि चाहिँ एक दिनमा हाम्रो स्थानीय साथीहरूले चाहिँ नि केही सहनुपर्ने स्थितिहरू नि हुनसक्छ। आम भक्तजनको तीर्थस्थलको बिचमा हामी छौँ भनेर उहाँहरूले नि सहिदिनु हुनेछ। र आजको मिटिङमा हामीले धेरैभन्दा धेरै स्थानीय सामाजिक सङ्घ संस्थाहरू र विशेष गरी महिला साथीहरूलाई र हाम्रो जुत्ता चप्पल कक्षामा नि हामीलाई स्थानीय साथीहरूले नै पशुपति सृजनशील युवा क्लब, त्यसै गरी नव अमरकान्तेश्वर युवा क्लब, जयबाईश्वरी टोल सुधार समिति, नवरस स्काउट ग्रुप, स्थानीय चाहिँ साथीहरू नै हुनुहुन्छ। उहाँहरूले हामीलाई साथ दिनु भएको छ। उहाँहरूकै कारणले चाहिँ हामीले चाहिँ साँच्चै भन्यो भने साउनी सोमबारमा एउटा सफलता हासिल गऱ्यौँ। त्यसै गरी यहाँ तिलगङ्गा महिला समूह छ, श्रीशक्ति महिला समूह छ, जय बाबा पशुपतिनाथ महिला समूह छ। उहाँहरूलाई पनि हामीले अग्रपङ्क्तिमा राखेर हामीले चाहिँ काम गरिराखेका छौँ। हामीले यसरी सहजतापूर्वक गरिराखेका छौँ। अरू धेरै साथीहरू हुनुहुन्छ, मैले जसको नाम लिन सकिनँ होला, हिन्दू प्रतिष्ठान, विश्व हिन्दू युवा सङ्घ, एनसिसी लगायत सबैका साथीहरू हुनुहुन्छ। जतिले पनि हामीलाई सेवा गर्नुभएको छ उहाँहरूप्रति हामी नतमस्तक छौँ। र हामीले अघिल्लो पटक महाशिवरात्रिको अवसरमा सेवा गर्ने स्वयंसेवक साथीहरूलाई हामीले कदरपत्र पनि हामीले वितरण गऱ्यौँ। त्यस्तै गरी सायद भगवान समय भगवान हो, भगवान पशुपतिनाथको जुन दिन जसलाई निर्देशन हुन्छ त्यही अनुसारै हजुरहरूले नै कुनै किसिमको पशुपति क्षेत्र विकास कोषबाट सबै साथीहरूले सम्मान पाउनुहुनेछ। त्यसको सबैभन्दा उचित समय चाहिँ हाम्रो स्थापना दिन अक्षय तृतीया हो। हामीले त्यो दिनको प्रतीक्षा गर्दा उपयुक्त होला। यी कुराहरू राख्दै मैले यसमा यहाँ कुनै कुरा छुटाएको भए त्यसलाई चाहिँ नि क्षमा प्रार्थी दिनुहुँदै आउने हाम्रो तीज पर्वमा सम्पूर्ण हाम्रो आम नेपाली दिदीबहिनीहरूलाई शुभकामना दिँदै सम्पूर्ण पुरुष साथीहरूले पनि सहयोग गरिदिनु हुनेछ। र विशेष गरी हाम्रो पटक पटक कुरा भइरहेको छ, हामी सुरक्षाको सरहरूसँग अझै हामी कोर मिटिङ पनि हामी आफ्नो इन्फर्मल रूपमा हामी गरेर पनि हामी प्रयास गर्छौँ। र मन्दिरभित्र खटिनेमा चाहिँ सकेसम्म महिला व्रतालु भक्तजनहरूको आत्मसम्मानलाई हामीले मध्यनजर राखेर सकेसम्म हामी महिला सुरक्षाकर्मी र महिला स्वयंसेवकबाट मात्रै हामीले त्यहाँ सेवा प्रदान गर्ने हाम्रो लक्ष्य रहनेछ। यस लक्ष्यमा तपाईँहरूले नि साथ दिनुहुनेछ। त्यसमा होलान् अपवाद स्वरूप हामी पशुपति क्षेत्र विकास कोषको कर्मचारीहरू केही नीति निर्माण तहको चाहिँ नि सुरक्षाकर्मीको सरहरू त्यहाँ आउनु जाने हुनुपर्छ, त्यसलाई चाहिँ नि सहज रूपमा स्वीकारिदिनु पनि हुनेछ। र यी भन्दै श्रीमान सदस्य सचिवज्यू र आजको यस सभाका सभानायकज्यूको अनुमतिले म सभा विसर्जन गर्ने अनुमति सचिवज्यू सभा विसर्जन गरौँ। र सम्पूर्ण व्यक्तित्वहरूमा श्रीमान सदस्य सचिवज्यू सहित आज उपस्थित हुनुभएको सम्पूर्ण व्यक्तित्वहरूमा आजको यस गरिमामय उपस्थितिलाई कोषको तर्फबाट र संस्कृति महाशाखाको तर्फबाट मुरीमुरी साधुवाद भन्न चाहन्छु। जय श्री पशुपतिनाथ। र सँगसँगै हाम्रो यो कार्यक्रम समापन हुने सँगसँगै यो महाशाखाले गरेको कार्यक्रम हो। यसमा हाम्रो श्रीमान परिषद सदस्यज्यूहरू हुनुहुन्छ, हाम्रो कार्यकारी निर्देशकज्यूहरू हुनुहुन्छ। हामीले अलिकति बोल्ने स्पेस पाएनौँ कि भन्ने नरहोस्, यो महाशाखाको कार्यक्रम हो। योभन्दा माथिको कार्यक्रम हजुरहरूले सञ्चालन गर्नुहुनेछ, म यो निवेदन पनि गरेँ। र अर्को निवेदन चाहिँ हाम्रो यहाँ के छ भनेदेखि हामी यो कार्यक्रम पश्चात महिला दिदीबहिनीहरूको आजको तीजको रमाइलो पर्व भएको र मैले धेरै महिला दिदीबहिनी साथीहरूलाई यहाँ काम पनि गराउनुपर्छ, चाहे त्यो सशस्त्र प्रहरीको साथीहरू हुन्, चाहे नेपाल पुलिसको साथीहरू हुन्, चाहे हाम्रो सरसफाइकर्मी साथीहरू हुन् अथवा हामी सामाजिक सङ्घ संस्थाका साथीहरू छौँ। हामीले आजको यो जलपान चाहिँ सँगसँगै उहाँहरूलाई एउटा तीजको रमाइलोको रूपमा परिणत गर्ने नि हामीले चाहिँ एउटा धृष्टतापूर्वक एउटा चाहिँ नि अठोट गरेका छौँ। यसमा चाहिँ सम्पूर्ण साथीहरूले सहभागिता जनाएर उल्लासमय रूपमा चाहिँ नि हाम्रो साथ दिनुहुनेछ। र हाम्रो गायक मित्र हुनुहुन्छ मधुसूदन खनालजी र अन्य साथीहरू पनि हुनुहुन्छ।
गायनमा चाहिँ आफ्नो जुन कला रहनु भएको साथीहरूले नि यसमा साथ दिनुहुनेछ र सबै सहभागी हुनुहुनेछ भन्ने समेत मैले निवेदन गर्दै यो कार्यक्रम, औपचारिक कार्यक्रम यहीँ समापन हुन्छ। धन्यवाद। जय श्री पशुपतिनाथ।